देशभर 3 दिन अझै ठूलो पानी पर्ने सम्भावना छ। हाल मनसुन न्यून चापिए रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा पूर्वतर्फ अर्थात् नेपालतर्फ सरेको छ। बिहिबारदेखि नेपाल आसपास क्षेत्रको उपल्लो वायुमण्डलमा पश्चिमी न्यून चापिए प्रणाली पनि विकसित भएको छ। त्यसैले यी दुवै प्रणालीको प्रभावले शनिबारसम्म नेपालमा मनसुन सक्रिय हुने पूर्वानुमान गरिएको छ। मौसम विश्लेषणको आधारमा महाशाखाले नेपालका 43 जिल्लालाई उच्च जोखिममा र 26 जिल्लालाई मध्यम जोखिमको सूचीमा राखेको छ। मौसम पूर्वानुमान महाशाखाले भारीदेखि अति भारीसम्म वर्षा हुने सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ।
अब हाम्रो मनसुन अवधिभरि नै चाहिँ बिराएर भारी वर्षा हुने सम्भावना त रहन्छ हैन। हामी चाहिँ अक्टोबरको 2 सम्म क्लाइमेटोलोजिकल हिसाबले हुने हो भने मनसुन रिट्रिट हुँदा नहुँदासम्म नै भारी वर्षाको सम्भावना रहन्छ। तर हामीले चाहिँ एकपटकमा 3 दिनसम्मको चाहिँ पूर्वानुमान गर्ने गरेका छौँ। त्यसैले हिजो गरेको पूर्वानुमान अनुसार 29 गतेसम्मको लागि सुदूरपश्चिम र कर्णाली प्रदेशका लाई छोडेर बाँकी प्रदेशहरूका करिब 43 जिल्लामा चाहिँ हामीले अति भारी वर्षा हुने सम्भावना चाहिँ उल्लेख गरेका छौँ।
कञ्चनपुरका दोधारा, हनुमान नगर र सुन्दरपुर केन्द्रमा असार 23 र 24 गतेको दर्के झरीले नेपालमा हालसम्म भएको वर्षाको सबै रेकर्ड तोडेको थियो। दोधारा स्थित स्वचालित वर्षा मापन केन्द्रमा 24 घण्टाको अवधिमा 624 मिलिमिटर वर्षा रेकर्ड भएको थियो। यो नेपालमा वर्षा मापन थाले यताकै सबैभन्दा धेरै वर्षाको रेकर्ड हो। त्यही रेकर्ड ब्रेक वर्षाको अध्ययन गर्न जल तथा मौसम विज्ञान विभागको टोली त्यसतर्फ गएको छ। टोलीले वर्षा मापन केन्द्र र त्यहाँ राखिएका उपकरण ठिक अवस्थामा भए नभएको जाँच गर्नेछ भने स्थानीयसँग सो दिनको वर्षाको अवस्थाबारे पनि कुराकानी गर्नेछ। रेकर्ड ब्रेक हुने गरी कञ्चनपुरमा परेको पानीलाई केही मौसमविदहरूले क्लाउड बर्स्ट जस्तो देखिएको पनि बताएका छन्। विभागले भने यसबारे अध्ययनपछि मात्र थाहा हुने बताएको छ।
सुदूरपश्चिमको दोधारा लगायत दुई तिनवटा केन्द्रमा चाहिँ अहिलेसम्म मापन गरेको 24 घन्टामा मापन गरेको वर्षाको पुरानो रेकर्डभन्दा नै बढी रेकर्ड 624 मिलिमिटर सबभन्दा बढी चाहिँ रेकर्ड भएको हिसाबले हाम्रो यो विभागबाट चाहिँ एउटा टोली त्यो उपकरणको अवस्था बुझ्न, त्यो उपकरणमा क्यालिब्रेसन गर्न र त्यो अवस्थामा त्यहाँको जनसमुदायले के के क्षति गरे त्यहाँ जनसमुदायसँग पनि बुझ्न र कदाचित चाहिँ त्यो उपकरणमा चाहिँ त्यो अवधिमा कसैले केही तलमाथि गरेको थियो कि भन्ने कुरो पनि बुझ्नलाई हाम्रो टोली त्यहाँ गएको छ।
यो वर्ष जेठ 28 गते नेपालमा मनसुन भित्रिएको थियो। क्यामेरामा सुरेन्द्र आचार्यका साथ कालिका शिवाकोटी, नेपाल टेलिभिजन, काठमाडौँ।